सबैजनालाई नमस्ते। म आज यो शुन्यको मूल्य किताबको केही कुराहरू सेयर गर्न गइरहेको छु। यो किताब मलाई किताब जस्तो पनि लाग्दैन, यो चाहिँ अब कर्णालीको यथार्थ, महिलाहरूको भोगाई, पूर्व मानिसहरूको, कर्णालीका मानिसहरूको जीवन छ, यहाँ दर्शन छ। यहाँ किताबमा भनेको जस्तै एउटा कर्णाली एउटा विश्वविद्यालय हो, भाषाको, भोगाईको, सिपको। र यसको एउटा पार्ट मलाई एकदमै मन छोएको पार्ट चाहिँ म सेयर गर्नु गइरहेको छु। यहाँ चाहिँ एउटा महिला जो पेटमा बच्चा हुन्छ र दिनहुँ श्रीमानको कुटाइबाट ग्रसित हुन्छ र उनी डाक्टर कहाँ चेक गराउन जान्छन् र डाक्टरलाई सोध्छिन्, मेरो बच्चालाई कस्तो छ, मलाई हिजो मेरो श्रीमानले रक्सी खाएर लात्तीले हान्नुभएको थियो भन्छन्। त्यति बेलामा डाक्टरले लेखेको एउटा चिठी छ, त्यो चिठी मलाई एकदमै सेयर गर्नु मन लाग्यो। सो यो चिठी यसरी सुरु हुन्छ। प्रिय बुवा, सन्चै हुनुहुन्छ? म अहिले आमाको गर्भमा छु, खुब आनन्दमा छु, खेल्छु, सुत्छु, रमाउँछु, तर म आतुर पनि छु मेरो बाबालाई भेट्न, उहाँको काखमा खेल्न, उहाँको हातमा हात समाएर स्कुल जान अनि बुवाको काँधमा चढेर दुनियाँ घुम्न। मलाई थाहा छ मेरा बुवालाई भेट्न म जति आतुर छु तपाईँ पनि त्यत्तिकै आतुर हुनुहुन्छ भनेर। म जति हजुरलाई माया गर्छु हजुर पनि मलाई त्यति नै माया गर्नुहुन्छ भनेर। तर मेरो प्यारो बुवा, जब बेलुका पख हुन्छ कसैले मेरो टाउकोमा आमाको पेट बाहिरबाट जोड जोडले हान्छ, मेरो घाँटी समातेको जस्तो गरी चिथोर्छ, मलाई मार्न खोजेको जस्तो लाग्छ बुवा। मेरो आमाको पेट, मेरो आमाको शरीर, म बस्ने र हुर्कने मेरो घर हो। त्यहाँ चोट पुग्दा मलाई यस्तो महसुस भएको हुनुपर्छ, तर पनि म ढुक्क छु, छिट्टै यो सबै मेरो बुवाले हेर्नुहुन्छ भनेर। मेरो बुवा हुँदाहुँदै कसले म बस्ने घर भत्काएर मलाई मार्न सक्ला र? म बस्ने घर र मेरो आमालाई कसले छुन सक्ला र? कसले हजुरको प्यारो बच्चाको ज्यान लिन सक्छ होला र? म विश्वासै गर्दिनँ। मेरो प्यारो बुवा, मेरो घर भत्कन नदिन, मेरो आमाको ख्याल गरिदिनु ल, नत्र म मर्छु फेरि अनि हाम्रो भेट कहिल्यै हुन्न। तपाईँको प्यारो सन्त हो। यस्ता हजारौँ कथाहरू र भोगाईहरू हाम्रो कर्णालीमा समेटिएको छ। कति बच्चाहरू जन्मिन नपाउँदै गर्भमा तुइन्छन् र त्यो पितृसत्तात्मक सोचको पुरुषार्थको देखाउने न्युमा हजारौँ लाखौँ बच्चाहरू दिनहुँ मरिरहेका छन्। नेपालमा मात्रै होइन, छोरा पाउने आशमा र पितृसत्ताको यो जडले गर्दाखेरि हरेक आमाहरू असुरक्षित छन्। यो हामी सबैको भोगाई हो। त्यसैले एउटा आमा सुरक्षित हुनु भनेको उसको बच्चा र उसको घर सुरक्षित हुनु। त्यसैले महिलाको शरीर केवल फुल होइन, फल मात्र पनि होइन, फुल र फल निस्किने वृक्ष मात्र पनि होइन, माटो हो। यो माटो सम्पूर्ण मानव सभ्यता उम्रने एक मात्र मलिलो माटो हो। माटोको सुरक्षा कति महत्त्वपूर्ण छ, डाक्टरले कति नै पो भनिराख्नुपर्छ र। त्यसैले हामी सबैले मनन गरौँ, महिलामा लगानी गरौँ।